त्यसमा बेल्नु न हौ,
मामालाई मगाउनु न माथिबाट।
एड गरेर पनि त्यति हेर्नु।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फुडी निको च्यानलमा स्वागत छ है। आज चाहिँ मैले फेरि चिकन मोमोको रेसिपी ल्याएको छु। रेसिपी त होइन, जस्तो हामी चिकन मोमो पार्टी गर्दैछ है। अन्त यहाँनिर जुसी मोमो रेडी भयो हाम्रो। अन्त यहाँ चाहिँ मैले फेरि अचार यहाँ झोल मोमो खाने भनेर चाहिँ झोल मोमोको लागि झोल तयार पार्दैछु है। यहाँनिर चाहिँ मेरो झोल मोमोको अचार पनि रेडी भयो। अन्त अब हामी यहाँनिर बनाउनुतर्फ लाग्दैछौँ है। अन्त यहाँ झोल मोमोको अचार चाहिँ दामी भएको थियो है। हजुरहरूले पनि यसको रेसिपी हेर्नु चाहनुहुन्छ भने मैले युट्युबमा है यसमा हाल्छु, यसको रेसिपी हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फेरि मेरो यहाँ मोमो बनेर चाहिँ के भन्छ रेडी छ सेप चाहिँ है। अब यहाँ चाहिँ हामी खालि स्टिम गर्नु छ। अन्त यो चाहिँ सानो मिनी मोमो बनाएको थिएँ, अनि मैले चाहिँ त्यो हजुरहरूलाई देखाउँदैछु है। अनि यहाँ चाहिँ मैले आगोमा तातो तातो मोमो स्टिम गरेर निकालेँ है। अन्त यहाँ अब हाम्रो चिकन मोमो चाहिँ जुसी चिकन मोमो चाहिँ रेडी भयो, धेरै जुसी भएको थियो है यहाँनिर चाहिँ। अन्त अचार यो झोलसँग मजाले चोबेर खानु मजा आइरहेको थियो है। अन्त यहाँनिर म झोल मोमो मजाले तयार पारेर खाँदैछु है। हजुरहरू पनि खानु सक्नुहुन्छ यसरी। अन्त यहाँनिर चाहिँ बहिनीले चाहिँ मोहितो बनाएको थियो, अन्त त्यो खाँदैछु मैले चाहिँ, टेस्ट दामी भएको थियो। अन्त यो खाइसकेर चाहिँ फेरि हामी माथि तता आउनुभएको थियो, ततालाई पनि भेट्नु गयौँ है।
सब खाइसकेँ।
कस्तो भएछ?
मिठो एकदम।
यता आऊ, आया हुन्छ, आया हुन्छ, यता आऊ, यता आऊ, आया हुन्छ,
दामी, निट एन्ड क्लिन भएछ त।
दामी दामी।
यता आऊ, आया हुन्छ,
ल उठ्यो।
हुँदैन त्यो।
यसको साथमा कोक।
के खानु भएको अरे?
यसो ग्यास हिजो खाएँ त त्यहाँनिर बोतलमा रहेछ।
आज उयो हालेको छ नि त जलजिरा
मसला कोक।
ए
मसला कोक।
मान्छेहरूले बोलाउँछ मलाई।
राम्रो त।
बेल्ने दुइटा भएको भए त हुन्थ्यो नि, आज के हेर्नु एउटा बेल्ने
तपाईँको छैन?
छ त त्यसमा बेल्नु न हौ, यो चपिङ बोर्ड।
भइहाल्छ।
मामालाई मगाउनु न माथिबाट।
मामा कहिले आइपुग्नु?
10 रुपियाँ
एउटा देखाउ न यो क्रिममा यो
जसले आउँछ जसले खाना खाइदिन्छ।
मोबाइलमा हेरी खान्छ उसले।
अलिकतिमा चाहिन्छ नि।
चाहिन्छ
कहाँ चिसो भइसक्यो।
धमीले खान्छ। कुन चाहिँ मसला
आज भोलि
सपनामा मोमो भेटाइरहेको खै।
ए बाह्र ठिकै ठिकै हो त।
आज मैले
अनलिमिटेड होइन,
अनलिमिटेड हो, ठिकै हो त त्यसो त।
अझै त्यसमा 30 रुपियाँ हाल्यो भने टिभी नै हेर्नु पाउँछ।
हो।
धमालाई चाहिँ टिभी हेर्नु सजिलो हुन्छ, त्यो लगायो भने चाहिँ
यो रिचार्ज गर्नु पर्दैन है, टिभी रिचार्ज गर्नु पर्दैन।
तर सोनी हेर्न हाल्यो भने चाहिँ फाल्टै तिर्नुपर्छ, बेसी पर्दैन।
सोनीहरूको चाहिँ
फ्री च्यानल चाहिँ 30 रुपिस एड गरेर पनि त्यति हेर्नु पाउँछ।
बुहारी मागेको अरे।
अन्त युट्युब हेर्नु पाउँछ है।
बुहारी मागेको।
ए